So guys, we are now in Nagarkot. नगरकोटको चाहिँ यो टावर चाहिँ माथि हो, तर म चाहिँ अलिक तलतिर हिँड्दैछु यो जङ्गलतिर। राम्रो छ जे होस् होइन। ऐसेलु चाहिँ सब खाइसकेको छ कि यार, सब पाकिरहेको छ, सब खाइसकेको छन् होइन, तर भित्रभित्र चाहिँ छ है। खानुहुन्छ भने आउनु हुन्छ है। ल हेर्नुहोस्, पाकेको ऐसेलु खाने भए चाहिँ आउनु है नगरकोटमा है। यो चाहिँ कति छ कति छ यहाँ पिकनिक पनि चलिरहेछ। सो यो चाहिँ बनेपा जाने बाटो हो गाइस, यहाँबाट टक्क यहाँबाट आउने, यहाँबाट चाहिँ यो बनेपा जाने बाटो हो। यो माथिबाट उयो त्यहाँ माथि अलिकति देखाएको छ गेट छ त्यहाँ, त्यहाँबाट भित्र छिर्ने, अनि यो रोड हो ट्याक्क बनेपा उसमा निस्किन्छ। यसो घुम्ने क्रममा म आज यतातिर आइपुगेँ। मैले जहिले पनि एलाउन हुने गर्छ होइन घुम्दाखेरि चाहिँ, तर यहाँतिर चाहिँ ऐसेलो खानालाई मान्छे आउँछन्। सबै ऐसेलो घारी हो यो चाहिँ, सब ऐसेलो घारी। यो बाटो म पनि दुई तिनचोटि गएको छु जहाँ बनेपा धुलिखेल। यहाँबाट गाडी पनि आउँदैछ। यो नि बनेपाबाटै आउने गाडी हो। बाटो राम्रो छ, टावर चाहिँ ऊ त्यहाँ माथि है गाडी। ल अहिले म त्यहाँ पनि जान्छु, त्यहाँको पनि म अहिले भिडियो हाल्छु अलिअलि। के रहेछ भने हेरेको गाई, चाहिँ चरा रहेछ कि छ्यार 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 गर्ने। लाली गुराँस क्रिस्चियनहरूको चाहिँ कार्यक्रम हुँदैछ क्या माथि। यो वर्षको फर्स्ट मैले चाहिँ यो ऐसेलो खाँदैछु है। नभेट्ने ठाउँतिर मात्र रहेछ क्या, सब खाइसकेको छ। Let's see guys, मिठो छैन कि यस्तो सानो सानो मिठो हुँदैन कि, यो सब यो लास्ट लास्ट भइसक्यो क्या। दाँत दुखेर मजा स्वेलिङ भइरहेको छ होइन। सो अहिले चाहिँ दुखेको छैन, औषधि खाएर होला सायद। अब यो स्वेलिङ ट्याक्क रोकेपछि दाँत निकाल्नुपर्छ गाइज। दाँत दुख्नु जतिको सबभन्दा धेरै दुख्नु के अरे गाह्रो हुने कुरो केही पनि होइन रहेछ, मैले फिल गरेर चाहिँ। ऐसेलु चाहिँ छ, अब कहाँ कसले टिप्नु जानु त अब त्यहाँ लिन। ल हेर्नुहोस् त, को जाने त्यहाँ? यस्तो छ ल। आमामामा यहाँ रहेछ क्या औषध। ल हेर्नुहोस्, जाने चाहिँ को त्यहाँ? हैज। हो रहेछ यो क्रिस्चियनकै कार्यक्रम रहेछ यो। So nice. यो गेट चाहिँ बनेपा नगरपालिका, यहाँबाट यतापट्टि अनि उतापट्टि भक्तपुर पऱ्यो। सो यहाँबाट छुटिन्छ है ल। Is not going? यो चाहिँ अर्को टावरको बजार। यो चाहिँ नगरकोटको उसबाट देखिने डाँडा। यो चाहिँ दामी छ। यो हो नगरकोट, यो जनडाँडा। ल हेर्नुहोस् खतरा। यो अस्ति 1 2 3 गते चाहिँ यहाँ महोत्सव भएको ठाउँ है। यो चाहिँ फेरि पनि हुनेवाला छ दसैँमा, चङ्गाजेट कार्यक्रम आउनु होला तपाईँहरू पनि। कफी डाँडा एकदम दामी छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ। यो शान्ति डाँडा है,
ধরলে কি হবে, এত উঠতে পারবো না। উঠাইতে নামা কষ্ট বেশি আবার।
यो चाहिँ शान्ति डाँडा बुद्ध पिस पार्क, एउटा नगरकोटको घुम्ने ठाउँ, एकदम राम्रो छ गाइस, आउनु होला। किनभने यहाँ आयो भने मन शान्ति हुन्छ कि एकदम। यस टिकाका प्रेग्नेन्ट रहेछ क्या बिचरा। आमा मलाई के भाग्नु चाहिँ भाउ। Yeah, this is a Buddha garden.